सरकारले बारम्बार जनतालाई धुक्काएको छ। केपी ओलीको सरकार, प्रचण्डको सरकार र यो सुशीला कार्कीको सरकारमा केही फरक छैन, टोप्पो पनि फरक देखिएको छैन। कसैलाई प्रधानमन्त्री बन्नु परेको छ, कसैलाई मन्त्री को बन्ने भन्ने चिन्ता छ, कसैलाई संसद बन्नु परेको छ, कसैलाई समानुपातिकमा पर्नु परेको छ, कसैलाई रमानुपातिकमा झुम्नु परेको छ, कसैलाई के चाहिएको छ, कसैलाई के चाहिएको छ। पुराना एजेन्टहरू सकिए, डेट एक्सपायर भयो भनेर नयाँ नयाँ एजेन्टहरू, नयाँ नयाँ पात्रहरू खडा गरिदिएछ। साथी हो, हाम्रो दुश्मन नेपाली भनेर देखिने विदेशी एजेन्टहरू हुन्, यिनीहरूलाई पाखा लगाउनु पर्छ। पुराना हुने नयाँ हामीलाई फरक पर्दैन। हामीलाई सिआइएको आशीर्वाद, रको आशीर्वाद, एमआई6को आशीर्वाद होइन। काङ्ग्रेस, एमाले, माओवादी भनेर जनतालाई बारम्बार लुटे, तर नयाँ आएका शक्तिहरू पनि वैकल्पिक शक्ति भन्छु भन्दै गर्दाखेरि हामीलाई विकल्प चाहिएको होइन, हामीलाई एउटा सङ्कल्प चाहिएको। आज जेकालाई आन्दोलन भएको थियो त्यो कुरा बिर्से। आज सबैजना कोही कुर्सीको पछाडि कुदिरहेछन्, कोही पदको पछाडि कुदिरहेछन्, कोही केहीको पछाडि कुदिरहेछन्। यसमा गम्भीर दुःख व्यक्त गर्न परेको छ। कसैलाई मन्त्री को बन्ने भन्ने चिन्ता छ, कसैलाई संसद बन्नु परेको छ, कसैलाई समानुपातिकमा पर्नु परेको छ, कसैलाई रमानुपातिकमा झुम्नु परेको छ, कसैलाई के चाहिएको छ, कसैलाई के चाहिएको छ। तर आज हाम्रा शहीदलाई बिर्से, आज घाइतेलाई बिर्से, आज त्यो बलिदान बिर्से, आज जेकालाई आन्दोलन भएको थियो त्यो कुरा बिर्से। आज सबैजना कोही कुर्सीको पछाडि कुदिरहेछन्, कोही पदको पछाडि कुदिरहेछन्, कोही केहीको पछाडि कुदिरहेछन्। यसमा गम्भीर दुःख व्यक्त गर्न चाहन्छु। यो सरकार अस्ति भर्खर हामीसित 6 बुँदे सम्झौता गरेको छ। यो सरकारले बारम्बार जनतालाई धुक्काएको छ। केपी ओलीको सरकार, प्रचण्डको सरकार र यो सुशीला कार्कीको सरकारमा केही फरक छैन, टोप्पो पनि फरक देखिएको छैन। काङ्ग्रेस, एमाले, माओवादी भनेर जनतालाई बारम्बार लुटे, तर नयाँ आएका शक्तिहरू पनि वैकल्पिक शक्ति भन्छु भन्दै गर्दाखेरि हामीलाई विकल्प चाहिएको होइन, हामीलाई एउटा सङ्कल्प चाहिएको। यो देशमा किसानका उत्पादन खरिद गर्छु भन्ने सङ्कल्प चाहिएको, जेनजीका मागहरू म पुरा गर्छु त्यसपछि मात्र चुनाव गर्छु भन्ने सङ्कल्प चाहिएको, सहकारी पीडित, लघुवित्त पीडित, मित्र ब्याज पीडितलाई म जसरी पनि पैसा फिर्ता दिन्छु भन्ने सङ्कल्प चाहिएको, मजदुरलाई कसैलाई विदेश गएर मजदुरी गर्नु पर्दैन, यही देशमा रोजगार सिर्जना गर्छु भन्ने सङ्कल्प चाहिएको, यो देशको शिक्षा नेपाललाई ज्ञान भूमिका रूपमा विकास गर्छु, हरेक कुनामा हरेक ठाउँहरूमा एउटा हरेक जिल्लामा मेडिकल, इन्जिनियर, IT, संस्कृत सबै कलेज खोलेर संसारका मान्छेहरू पढ्न आउने ठाउँ नेपाल बनाउँछु भन्ने सङ्कल्प चाहिएको, हरेक घरमा हरेक आँगनमा मैले निःशुल्क स्वास्थ्य पुर्याउँछु, निःशुल्क शिक्षा पुर्याउँछु, हरेक घरमा हरेक मजदुर, हरेक किसान, हरेक श्रमिकहरूलाई म यो देशमा खुसी राख्छु, यो देशमा गरिखाने वातावरण प्रदान गर्छु, नेपाललाई नेपाल बनाउँछु, वीर गोर्खालीलाई गोर्खाली बनाउँछु भन्ने एउटा त्यो सङ्कल्प चाहिएको। यो देशमा राष्ट्रियता जोगाउँछु, राष्ट्रिय एकता जोगाउँछु, एउटा स्वाभिमान जोगाउँछु, देशको अखण्डता जोगाउँछु, सार्वभौम सत्ता जोगाउँछु भन्ने एउटा सङ्कल्प चाहिएको। हामीलाई सिआइएको आशीर्वाद, रको आशीर्वाद, एमआई6को आशीर्वाद होइन, हामीलाई पाथिभरा माताको आशीर्वाद, पशुपतिनाथको आशीर्वाद र उग्रतारा माताको आशीर्वाद चाहिएको। यो देशका हरेक कुनामा विकास र निकास दिन्छु भन्ने एउटा त्यो सङ्कल्प चाहिएको। यो देश यसरी बनाउँछु, एक वर्षमा शिक्षा स्वास्थ्य सब फ्री गर्छु, 3 वर्षमा ऋण तिर्छु, 5 वर्षमा करोडपति बनाउँछु भन्ने सङ्कल्प चाहिएको। अमेरिकाले जुन तरिकाले भेनेजुएलामा जुन हालत बनायो, युक्रेनमा जुन हालत बनायो, आज हाम्रो देशमा पनि त्यही हालत बनाउन खोजिँदैछ। पुराना एजेन्टहरू सकिए, डेट एक्सपायर भयो भनेर नयाँ नयाँ एजेन्टहरू, नयाँ नयाँ पात्रहरू खडा गरिदिएछ। साथी हो, हाम्रो दुश्मन नेपाल होइन, नेपाली भनेर देखिने विदेशी एजेन्टहरू हुन्, यिनीहरूलाई पाखा लगाउनु पर्छ। पुराना हुने नयाँ हामीलाई फरक पर्दैन। नेपाली माटोलाई माया गर्नुहोस्, नेपालको पुर्खालाई माया गर्नुहोस्, नेपालको धर्मलाई माया गर्नुहोस्, नेपालको संस्कृतिलाई माया गर्नुहोस्, नेपालको परम्परालाई माया गर्नुहोस् र नेपाललाई माया गर्नुहोस्, नेपाली बन्नुहोस् भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान।
नयाँ शक्तिहरू पनि एक हिसाबले चाहिँ निर्वाचनकै रट लाउनु भइरहेको छ। म के भनिरहेको छु भने ठिक छ, निर्वाचन गर्नुहोस्, फागुन 21मै गर्नुहोस्, लौ फरक परेन, तर कम्तीमा निकास त दिनुहोस्, सर्वपक्षीय सहमति त गर्नुहोस्। तपाईँ जुन पुराना दलहरूसँग चाहिँ यति साह्रो वितृष्णा छ भन्नुहुन्छ, प्रतिबन्ध त लाउनु भएको छैन, लोकतन्त्रमा मिल्दा पनि मिल्दैन क्यारे। ती दलसँग खुला प्रतिस्पर्धामा यदि जान तयार हो भने निर्वाचन अगावै सर्वसहमतिमा संविधान संशोधन गरेर देशलाई निकास दिएर जान तपाईँले किन हिचकिचाइ? नयाँ शक्तिहरू पनि खोइ। म त एउटा नागरिक मात्र हो, म त एउटा जनताको छोरा मात्र हो, म त निकास मात्र खोजे हो। मलाई अवसर, यो पोलिटिक्स मलाई केही पनि चाहिँदैन, निकास दिनुहोस् न, म भोलि चुप बस्छु। यो 76 जनाको बलिदान, मेरो देशको सिंहदरबार जलेको, मेरो देशको न्यायालयहरू जलेका, यी चाहिँ नारा भए, यी चाहिँ औजार भए निर्वाचनमा जानलाई। तर निकास कहिले पाउने त देशले? आन्दोलन धेरै भए, नभएका आइनन्। अहिले नै निकास नखोजिकन यो निर्वाचनले चाहिँ कुनै खालको चाहिँ बदलाव हाम्रो देशमा ल्याउला भनेर आश गरेर अझ 5 वर्ष, अझ 10 वर्ष, अझ 15 वर्ष दियौँ भने सायद देशको अस्तित्व रहला कि नरहला। नेपाली भए त नेपाली, सरी नेपाली भए त नेपाल, नेपाली नै भएन भने कहाँको नेपाल? सक्दैन मलाई, सायद कमै कुरा भएको छ। हाम्रो देशले चाहिँ अन्तरिम सरकार, आन्दोलनपछिको अन्तरिम सरकार पायो, तर सरकारको उपलब्धि के भयो भन्ने अझ प्रश्नमै छ। त्यो हुँदाखेरि यो आन्दोलन 84को चुनाव 82मा सार्नलाई मात्र भएको हो त? यो प्रश्न मैले सायद बारम्बार सोधिरहेको छु, धेरैले सुन्नु पनि भएको होला। यो आन्दोलनको मर्म मर्न जान चाहिँ दिन चाहन्न म। त्यसको लागि चाहिँ आन्दोलनपछि पनि फेरि सडकमा चाहिँ हामी आयौँ, निरन्तर रूपमा आइरहेको छौँ, सरकारलाई प्रश्न गरिरहेको छौँ। अब देश चाहिँ निर्वाचनपट्टि ढकेलिँदैछ, देश चाहिँ निर्वाचनपट्टि ढकेलिँदैछ र यो आन्दोलनलाई चाहिँ सायद हतियार बनाएर, चुनावी नारा बनाएर, चुनावी औजार बनाएर म अपनत्व लिन्छु यो आन्दोलनको भन्दै चाहिँ लिएर जानु भइरहेको छ जस्तो देखिन्छ। यो 76 जनाको बलिदान, मेरो देशको सिंहदरबार जलेको, मेरो देशको न्यायालयहरू जलेका, यी चाहिँ नारा भए, यी चाहिँ औजार भए निर्वाचनमा जानलाई। तर निकास कहिले पाउने त देशले? आन्दोलन धेरै भए, नभएका आइनन्, निर्वाचन पनि धेरै भए, नभएका आइनन्, तर निकास भने कहिले पाइएन। अहिले पनि महिनामा 65 लाख नेपाली देश छोडेर चाहिँ विदेशिनु परेको छ। यदि 65,000 चाहिँ महिनामा विदेशिन्छन् भने हामीले हेऱ्यौँ भने 10 वर्षमा लगभग यस्तै 92 लाख नेपाली चाहिँ विदेशिनुपर्छ। अहिले अलरेडी 80 लाख चाहिँ विदेशमा छ। 1 करोड जति 10 वर्षमा विदेशी एलान भनेपछि 10 वर्षपछि मेबी हाम्रो देशको जनसङ्ख्या 1 करोडमा झर्ने भयो। र यो तरिकामा जनसङ्ख्या घट्दै गयो, उपभोक्ता घट्दै गयो, अर्थतन्त्र ओह्रलिँदै गयो भने त झन् फ्रस्ट्रेसन लेभल बढ्ने भयो, मान्छे दिक्क प्याक्क हुने भयो। 25 लाख तिर्यो, मान्छेले निकास भयो, विदेश गयो भनेपछि अहिले नै निकास नखोजिकन यो निर्वाचनले चाहिँ कुनै खालको चाहिँ बदलाव हाम्रो देशमा ल्याउला भनेर आश गरेर अझ 5 वर्ष, अझ 10 वर्ष, अझ 15 वर्ष दियौँ भने सायद देशको अस्तित्व रहला कि नरहला। नेपाली भए त नेपाली, सरी नेपाली भए त नेपाल, नेपाली नै भएन भने कहाँको नेपाल? त्यही भएर निर्वाचन अगावै निकास एकदम जरुरी छ भन्ने मैले धेरै पहिलादेखि भन्दै आएको छु। तर अहिले आउनुभएको नयाँ शक्तिहरू पनि एक हिसाबले चाहिँ निर्वाचनकै रट लाउनु भइरहेको छ। म के भनिरहेको छु भने ठिक छ, निर्वाचन गर्नुहोस्, फागुन 21 मै गर्नुहोस्, लौ फरक परेन, तर कम्तीमा निकास त दिनुहोस्, सर्वपक्षीय सहमति त गर्नुहोस्। तपाईँ जुन पुराना दलहरूसँग चाहिँ यति साह्रो वितृष्णा छ भन्नुहुन्छ, प्रतिबन्ध त लाउनु भएको छैन, लोकतन्त्रमा मिल्दा पनि मिल्दैन क्यारे। ती दलसँग खुला प्रतिस्पर्धामा यदि जान तयार हो भने निर्वाचन अगावै सर्वसहमतिमा संविधान संशोधन गरेर देशलाई निकास दिएर जान तपाईँले किन हिचकिचाइ? निर्वाचन पहिलाको निकास त पक्का होला नि त सर्वपक्षीय सहमतिबाट, तर निर्वाचनमा तपाईँको पार्टी नै प्रथम पार्टी होला भनेर कसले आश्वासन दिन्छ? नेपाली कागजमा यदि कसैले लेखेर दिन सक्नुहुन्छ, लेखेर दिन सक्नुहुन्छ भने जसले चाहिँ अहिले निर्वाचन होइन निकास दिने सुरुमा भनिरहेको सबैको आवाज त्यही बन्द हुन्छ। सडक शान्त गरिदिनुहोस्, नेपाली कागजमा लेखेर दिनुहोस्। यो विध्वंसको दोषी चाहिँ जेनजीलाई भन्छन्, हो गरे आन्दोलन त हाम्रै हो, अब त्यहाँ घुसपेट भयो के भयो त्यो आफ्नै ठाउँमा त छ हो, तर हामी एउटा लास्ट, एउटा अन्तिम सङ्घर्ष चाहिँ गर्छौँ, यत्तिकै चाहिँ छोड्दैनौँ। किनभने आज देशले निकास पाइएन भने आउँदो दिनमा यो निर्वाचनपछि निकास यो भनेको भ्रम हो। किन संविधान त्यही छ, निर्वाचन प्रणाली त्यही छ, यो निर्वाचन प्रणालीमा देश गएर हामीले निकास पाउँछौँ त? धेरैले भन्नुहुन्छ होला पाउँदैनौँ, सायद भनौँ न मेजोरिटीको चाहिँ आवाज त्यही छ। धेरैले खोज्नु भएको छ निर्वाचन अगावै निकास, निर्वाचन चाहिँ नहुने, हामी लोकतन्त्र विरोधी त होइन। यसलाई गलत, यो चाहिँ यसको चाहिँ रङ इन्टरप्रिटेसन चाहिँ प्लिज नगरिदिनुहोस्। हामीले भनेको निर्वाचनभन्दा पहिला सर्वसहमतिमा निकास, त्यही दलसँग निर्वाचनमा जान तयार, त्यही दलसँग सम्भावना के हार्न पनि सकिन्छ होला त। ती पुराना दल प्रथम र दोस्रो पार्टी भएर आयो भने के गर्ने, नहोला भन्ने के ग्यारेन्टी छ? तर आजै सर्वसहमति गरियो, सबै पक्षलाई समेटिएर देशलाई निकास दिएर देशलाई 5 वर्ष स्थिर सरकार, प्रादेशिक खर्च घटाउने, विदेशमा भएका नेपालीको मताधिकार, नेपालीलाई रोजगारी, फिजिबल शिक्षा, स्वास्थ्य, यी कुराहरूको लागि त एक तरिकामा सर्वसहमतिमा केही न केही निकास त दिन सकिन्छ नि। केले रोकिरहेको छ? किन निर्वाचनकै रट लाउनु भइरहेको छ? निकास गर्नुहोस् न, निकास दिनुहोस् न। यदि नैतिकता नै छ भने, यदि साँच्चीकै नेपालको हित चिताउने, यदि नेपालकै लागि हो भने, त्यसमा ध्यानै छैन। नयाँ शक्तिहरू पनि खोइ। म त एउटा नागरिक मात्र हो, म त एउटा जनताको छोरा मात्र हो, म त निकास मात्र खोजे हो। मलाई अवसर, यो पोलिटिक्स मलाई केही पनि चाहिँदैन, निकास दिनुहोस् न, म भोलि चुप बस्छु।